हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। र साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि नेपालमा फेरि साथीहरु फ्री अफ ट्रेनिङ एक सुक्क लाग्दैन र साथीहरु तपाईहरु फ्रीमा सबै कुरो धेरै कुरो सिक्न सक्नुहुन्छ है साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कसले खोलेको छ, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हेर्नु साथीहरु। अनि लघु घरेलु होइन साथीहरु तथा साना उद्योग प्रवर्धन केन्द्र त्रिपुरेश्वर काठमाडौँ, प्रथम पटक प्रकाशित मिति 7 महिना 11 जुन कि हिजो थियो। र साथीहरु यहाँ तालिम सम्बन्धी जो सूचना भनेको छ है साथीहरु, यहाँ चाहिँ फ्री अफ ट्रेनिङ तपाईहरुले एक पैसा लाग्दैन है साथीहरु ट्रेनिङ गर्ने। यहाँ विभिन्न ट्रेनिङहरू पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यस लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र वार्षिक कार्यक्रम अनुसार यस तपाईँ पढ्नुहोला साथीहरु होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ बेसिक एडभान्स होइन साथी, सिलाइ बेसिक एडभान्स पनि हुन्छ र beautician basic advance, motor wiring होइन साथीहरु, प्लम्बिङ, मोबाइल मर्मत, मोटरसाइकल मर्मत होइन, अटो मेकानिक्स, गाडी मर्मत, कम्प्युटर मर्मत, हार्डवेयर सिकाउँछ त्यहाँ, बेकरी बेसिक हाउस वायरिङ होइन, खाद्य प्रशोधन उद्यमशीलता विकास, फेसन डिजाइनिङ मेसिन होइन, त्यसै गरी एम्ब्रोडरी कुशल सामग्री, कफी बारिस्टा एवं हाते इम्ब्रोडरी तालिम सञ्चालन हुने हुँदा तालिम लिई भविष्यमा उद्यम व्यवसाय गर्न इच्छुक व्यक्तिहरूको लागि यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तपाईँहरूको 21 दिनभित्र एप्लाई गरिसक्नुपर्नेछ साथीहरू होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ देशको जुनसुकै स्थानबाट पनि आवेदन दिन सक्ने गरी केन्द्रको वेबसाइटमा रहेको अनलाइन पोर्टल मार्फत आवेदन दिन व्यवस्था मिलाएको छ। तपाईँहरू अनलाइन फर्म चाहिन्छ है साथीहरू, अनलाइन फर्मबाट एप्लाई गर्न सक्नुहुन्छ र 7वटा प्रदेशबाट एप्लाई गर्न सक्नुहुन्छ। अनि यो वेबसाइटबाट तपाईँहरूमा गएर आवेदन पेश गर्न हुन अनुरोध गर्दछु है साथीहरू। यहाँ लेखेको छ योग्यता, अनलाइन आवेदन पेश गर्न तरिका एवं अन्य विस्तृत उपलब्ध सब रहेको हुनाले यो समेत जानकारी हेर्न आवेदन र पेश गर्न हुन जानकारी गराइन्छ। र साथीहरू त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ, त्यसको तल के देख्छ भने तालिम सम्बन्धी विस्तृत विवरण है साथीहरू। परीक्षार्थीलाई तालिममा सहभागी भए बापत कुनै शुल्क लाग्ने छैन, एक शुल्क लाग्दैन तपाईँहरूलाई होइन साथीहरू। परीक्षार्थीमा हुनुपर्ने योग्यता कति चाहिन्छ भनेपछि नेपाली नागरिक हुनुपर्ने र तपाईँले 18 वर्ष उमेर पुरा हुनुपर्ने र साधारण लेखपढ गर्न जान्नुपर्ने। र त्यसै गरी साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अनलाइन निवेदन साथ पेश गर्नुपर्ने कागजात इमेज फाइलहरू निम्न कागजातहरूको इमेज फाइल PNG, JPG वा JPEG अनलाइन आवेदनसँग पेश गर्नुपर्ने छ। नेपाली नागरिकताको प्रमाणपत्र या अगाडि साथीहरू, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको प्रमाणपत्र, लक्षित समूहमा पर्ने भन्ने खुल्ने कागजात, व्यावसायिक योजना संक्षिप्त बढीमा 2 पेज है साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ योग्यता पुगेको आवेदकले पेश गरेको व्यावसायिक योजनाले मुख्य मापदण्ड होइन मानी परीक्षार्थी छनौट गरिनेछ। व्यावसायिक योजनाको प्रस्तावको ढाँचा यस केन्द्रको वेबसाइट सूचना पाटीमा राखिएको छ है साथीहरू। अनि त्यस्तै यहाँ लेखेको छ 5 नम्बरमा गरिब आर्थिक रूपले विभिन्न होइन दलित, जनजाति, आदिवासी, महिला, मधेसी एवं सीमाकृत पिछडिएका अल्पसङ्ख्या व्यक्ति, अपाङ्ग, शहीद परिवार, द्वन्द्व पीडित व्यक्तिहरू, रोजगार सूचना केन्द्र होइन साथीहरू, शिक्षित बेरोजगार तथा अर्ध बेरोजगार लगायत यस केन्द्रको वेबसाइटमा रहेको लघु घरेलु तथा साना उद्योग प्रवर्धन तालिम कार्यक्रम सञ्चालन कार्यविधि 2077 को दफा 4 ले तोकेको लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकता दिनेछ। अगर साथीहरू तपाईँ लक्षित समूहमा हुनुहुन्छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिनेछ। र साथीहरू तालिम सञ्चालन हुने समय अवधि भनेपछि एवं स्थानको जानकारी छनौट भएका आवेदकलाई केन्द्रको वेबसाइट www.mcs.gov मार्फत जानकारी गराइन्छ यहाँ लेखेको छ साथीहरू। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तालिम सञ्चालन हुने स्थान होइन, परीक्षार्थीहरूले अनलाइन आवेदन मार्फत रुचि अनुसार तालिम सञ्चालन हुने स्थान छनौट गरे तापनि यस केन्द्रले स्रोत साधन, भौतिक पूर्वाधार, बजेट, प्रशिक्षक, उपलब्ध आवेदक सङ्ख्या जस्तै सीमाभित्र रहेको छनौट हुने स्थान नै लागू गरिनेछ साथीहरू। अनि त्यसपछि त्यसले म्यादभित्र प्राप्त नभएको दरखास्त उप कुनै कारबाही हुने छैन। तपाईँहरूले यो भित्र चाहिँ एप्लाई गरिसक्नुपर्नेछ र उपयुक्त सङ्ख्यामा आवेदन प्राप्त नभए वा अन्य कुनै कारणले केन्द्र आंशिक वा पूर्ण रूपले तालिम कार्यक्रम संशोधन एवं रद्द गर्न सक्नेछ साथीहरू। अनि दरखास्त पेश गर्नुपर्ने अन्तिम मिति 78 8 महिना 1 गते भित्रै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। थप जानकारीको लागि केन्द्रको वेबसाइट उल्लेखित केन्द्र ठेगाना र सम्पर्क नम्बर गर्न सकिनेछ अनलाइन। अनि त्यस्तै गरी 12 नम्बरमा छ अनलाइन आवेदन पेश गर्नुपर्ने विवरण एवं कागजातहरू नभरेको, प्राप्त नभएको वा स्पष्ट नभएको कारण आवेदन रद्द हुन सक्ने भएकोले आवेदकले आवेदन पेश गर्नुभन्दा पहिले राम्ररी बुझु गर्नुपर्नेछ साथीहरू। केही तपाईँहरूको नागरिकताको फोटोहरूमा तपाईँहरूको अक्षर बुझेन भने त्यो चाहिँ लिँदैन, रद्द गरिदिन्छ साथीहरू। त्यस्तै परीक्षार्थीले तालिम सहभागी भए बापत कुनै पनि प्रकारको भत्ता एवं सुविधा पाउने छैन साथीहरू, के भत्ताहरू सुविधा पाउने छैन। परीक्षार्थीले आफूले छनौट भएको सूचना, तालिम सञ्चालन हुने स्थान, समय, मितिको जानकारी समय समयमा यस केन्द्रको वेबसाइट सूचना पाटीमा राखिएको सूचना हेरी स्वयं परीक्षार्थीले प्राप्त गर्नुपर्नेछ है साथीहरू। अनि दुईवटा भन्दा बढी तालिमको आवेदन दिन सकिने छैन। तपाईँहरूले एकजनाले दुईवटा तालिम मात्र भर्न सक्नुहुन्छ साथीहरू। एकजनाले सकभर आफ्नो व्यावसायिक रुचि अनुसारको एक तालिमको छनौट गर्ने निर्णयलाई प्रोत्साहन गरिनेछ है साथीहरू। सञ्चालन हुने तालिमका विषयहरू होइन, सञ्चालन हुने तालिमका विषयहरू सूची निम्न तालिकामा राखिएको छ है साथीहरू। के के छ होइन, तालिमको नाम हेर्न सक्नुहुन्छ। बेसिक प्याटर्न सिलाइ होइन साथीहरू, यो काठमाडौँमा हुन्छ र जम्मा 60 जनाको माग छ है साथीहरू। अनि त्यस्तै एडभान्स प्याटर्न सिलाइ काठमाडौँमा, यो पनि 60 जनाको हो। अनि मोटर वायरिङ होइन साथीहरू, काठमाडौँमा 20 जनाको सिकाउने छ साथीहरू, छनौट चाहिँ 20 जना हुन्छ। र त्यस्तै छ beauty and basic Kathmandu, Makwanpur, Hetauda, Chitwan, Bharatpur होइन साथीहरू। त्यस्तै अर्को छ ब्युटिसियन एडभान्स होइन, अनि काठमाडौँ चितवन होइन, काठमाडौँ चितवन भरतपुर मकवानपुर हेटौडा हुन्छ, 60 जनाको छनौट हुन्छ साथीहरू। प्लम्बिङको लागि काठमाडौँ चितवन भरतपुर सुनसरी इटहरी, यहाँ पनि 60 जनाको छनौट हुन्छ। मोबाइल मर्मत काठमाडौँ कास्की पोखरा धनुषा जनकपुर हुन्छ है साथीहरू, 60 जनाको छनौट हुन्छ है। अर्को छ मोबाइल मर्मत होइन, मोबाइल मर्मत भनिसके साथीहरू मोटरसाइकल मर्मत ललितपुरमा हुन्छ, 24 जनाको माग गरेको छ। अर्को छ अटो मेकानिक्स गाडी मर्मत ललितपुरमा हुन्छ, 14 जनाको माग गर्नेछ साथीहरू। कम्प्युटर मर्मत हार्डवेयर काठमाडौँ धनुषा जनकपुर सुनसरी 80 जनाको माग गरेको छ। बेकरी बेसिक भनेपछि काठमाडौँ मकवानपुर हेटौडा 40 जनाको माग गरेको छ। हाउस वायरिङ भनेपछि काठमाडौँ सप्तरी कल्याणपुर होइन साथीहरू, खडक नगरपालिका मकवानपुर हेटौडा धनुषा जनकपुर 96 जनाको माग गरेको छ साथीहरू। त्यस्तै अर्को छ खाद्यान्न प्रशोधन काठमाडौँ 20 जनाको माग गरेको छ। अर्को छ उद्यमशीलता विकास काठमाडौँ 300 जनाको माग गरेको छ। अर्को छ फेसन डिजाइनिङ होइन साथीहरू, काठमाडौँमा 20 जनाको माग गरेको छ। अर्को छ मेसिन एम्ब्रोइडरी काठमाडौँ 12 जनाको माग गरेको छ। त्यस्तै अर्को छ कोस्टल सामग्री काठमाडौँ 12 जनाको माग गरेको छ। कफी बारिस्टा काठमाडौँ 20 जनाको माग गरेको छ। हाते एम्ब्रोइडरी होइन इडरी होइन काठमाडौँमा 12 जनाको माग गरेको छ। साथीहरू हेर्न सक्नुहुन्छ अनलाइन पोर्टलमा दरखास्त पेस गर्ने तरिका हेर्न सक्नुहुन्छ। इन्टरनेट तथा स्पिकर भएको कम्प्युटर मोबाइल प्रयोग गर्न मिल्ने भए पनि सम्भव भएसम्म कम्प्युटर नै प्रयोग गर्नुहोला है साथीहरू। वेब ब्राउजर खोलेर वेबसाइट www.mcsip.gov मा गएर अनलाइन आवेदनमा क्लिक गर्ने है साथीहरू। तपाईँको कम्प्युटरमा निम्न बमोजिमको विन्डो देखिनेछ साथीहरू। त्यो विन्डो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। कम्प्युटरमा यस्तो विन्डो देखाउनेछ साथीहरू। अनि यहाँ माथिको तस्बिर देखाएको विन्डोमा युजर गाइड है साथीहरू। युजर गाइडमा युट्युबको बटनमा क्लिक गरेपछि युट्युब भिडियो खुल्नेछ। युट्युबको लिङ्क यहाँ हेर्न सक्नुहुन्छ यो हो। अथवा उपर्युक्त युट्युब भिडियोले तपाईँलाई अनलाइन फारम पेस गर्ने सबै तरिकाहरू सिकाउने गर्छ होइन। युट्युब भिडियोले दिएको जानकारी र यो सूचना रहेको विवरणहरू केही फरक परेमा यो सूचनाको विवरण नै मान्य हुनेछ है साथीहरू। यो सूचना चाहिँ विवरण मान्य हुनेछ। र साथीहरू यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु र त्यहाँ गएर तपाईँले एक क्लिकमै तपाईँ त्यो वेबसाइटमा जब हाल्नुहुन्छ र त्यहाँबाट फर्म भर्नु तपाईँलाई सजिलो हुन्छ। र साथीहरू आजको भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन त्यो पनि क्लिक गर्नुहोला। साथीहरू आजको भिडियोमा यही गर्न चाहन्छु साथीहरू। जय नेपाल।